साथीहरूले ट्युब मैदानमा हाइमास्ट पोल आएको कुरा त थाहा नै पाइसक्नु भएको छ भने अहिले ट्युब बाहिरको यो गेटमा बसेर जुन दृश्य देखाइरहेको छु त्यो दृश्यको बारेमा नि सानो चर्चा गरिहालौँ। यो जुन गेट बाहिर माथिल्लो भूभागमा चाहिँ यसरी पहिला ट्राई सिरिजको एउटा बोर्ड लगाइएको थियो, जुन बोर्डलाई चाहिँ निकालेर राखिसकेको छ भने त्यो बोर्ड चाहिँ तपाईँको हाइमास्ट पोलको जुन बाहिर राखेका हाइमास्ट पोललाई चाहिँ सम्पूर्णलाई भित्र लाँदाखेरि क्रेनका सहायताले लगिन्छ र त्यो क्रेनले गर्दाखेरि चाहिँ जुन हाइमास्ट पोलको उचाइले छुने भएकाले चाहिँ यसरी निकालेर राखिसकेको छ भने भित्र पनि हाइमास्ट पोल पार्किङ गर्नलाई चाहिँ एक किसिमको ठाउँ बनाइसकेको छ भने हाइमास्ट बिममा पनि केही चाहिँ अलिकति एउटा नयाँ स्वरूप ग्रिजिङ लगायतका अन्य काम पनि भएको छ भने सम्पूर्ण कुराहरू चाहिँ तपाईहरुलाई म भिडियोमा देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज रात्रिकालीन दृश्यमा तपाईहरुलाई मैले स्वागत गरेको छु। सम्पूर्ण साथीलाई पूर्ण स्वागत गरे। फेरि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु ट्युब मैदानको बाहिरी भूभागबाट। देख्न सक्नुहुन्छ यो जुन हाइमास्ट पोल थियो त्यो 4 बजे आइसकेको छ भने अन्य दुईटा हाइमास्ट पोलको गाडीहरू अहिलेसम्म पनि आइसकेको छैन र त्यसकै प्रतीक्षाको क्रममा चाहिँ अहिले हामी ट्युब मैदानमा आइसकेका छौँ। देख्नुभएको छ अहिले यो जुन सेट छ यसमा चाहिँ 5वटा हाइमास्ट पोलका प्यानलहरू आइसकेका छन् भने अझ पनि यसलाई कम्प्लिट गर्नलाई एउटा जुन स्ट्यान्ड चाहिँ बाँकी नै छ, जुन चाहिँ अर्को गाडीमा आउन लागेको छ भने यो 55 मिटरको हाइमास्ट पोल निकै नै ठुलो छ र यो जुन 55 मिटर र 45 मिटरको कुरो आइरहेको छ, यो 45 मिटरको हाइमास्ट पोल चाहिँ सम्पूर्ण प्याराफिटभन्दा माथि जडान हुन्छ भने यो 55 मिटरका पोलहरू चाहिँ सम्पूर्ण यो तल्लो भूभागमा जडान हुने भएकाले यसलाई चाहिँ 55 र 45 मिटर गरेर दुई भागमा विभाजित गरिएको छ। यो जुन हाइमास्ट पोलको वारेन्टी लगायत अन्य कुराहरू पनि आउने गरिसकेको छ भने यसको लाइफ टाइम वारेन्टी हुन्छ। न्यूनतम खिया लाग्ने र तपाईको मक्किनेमा चाहिँ यसमा कुनै पनि कम्प्लेन आउनेवाला छैन र आएको खण्डमा पूर्ण यसलाई चाहिँ क्लेमद्वारा फेरि सट्टापट्टा गरिनेवाला छ भने यसको मिनिमम लाइफ टाइम वारेन्टी चाहिँ 50 वर्ष कम्पनीले तोकेको छ। यो जुन हाइमास्ट म्यानुफ्याक्चरिङ कम्पनीले न्यूनतम खिया लाग्ने, रस्टिङ लगायतका अन्य कुरामा चाहिँ 50 वर्षको एउटा समय अवधि तोकिएको छ भने यो करिब करिब 2000 टनभन्दा पनि बढी वेटको हाइमास्ट पोल जम्मा 5वटा यो हाइमास्ट पोलको स्टिकहरू अहिले आएका छन् ट्युब मैदानमा भने अझ दुईटा गाडी चाहिँ आउने बाँकी छ र त्यो गाडीको प्रतीक्षा गरेर अहिले बसिरहेका छौँ भने भित्रको अवस्था पनि एकचोटि निहालिहालौँ। साथीहरूले यो दृश्य देखिसक्नु भएको छ। यो जुन ट्युबको बाहिरको गेट हो भने यो गेटको माथि ट्राई सिरिजको एउटा ठुलो बोर्ड लगाएर राखिएको थियो भने त्यो बोर्ड अहिले निकालिसकेको अवस्थामा छ र जुन बोर्डले गर्दाखेरि चाहिँ हाइमास्ट पोललाई भित्र लानलाई एकदम नै अप्ठ्यारो हुने भएकाले त्यो बोर्ड निकालेर राखिसकेको छ भने हाइमास्ट पोललाई पार्किङ गर्नलाई एउटा ठाउँ पनि बनाइसकेको छ जुन चाहिँ भित्र छ। जुन दिउँसोको अपडेटमा तपाईहरुलाई देखाएको दृश्य थियो, डोजरलाई चाहिँ अहिले हटाएर हाइमास्ट पोल राख्नलाई चाहिँ ठाउँ क्लियर गरिसकेको छ भने आज पानीले निकै हिलो भएको यो ठाउँमा चाहिँ आज हाइमास्ट पोललाई ल्याएर राखिँदैन र भोलि बिहानैदेखि चाहिँ क्रेनको सहायताले सम्पूर्ण हाइमास्ट पोललाई चाहिँ यहाँ ल्याएर राखिन्छ भने देख्न सक्नुहुन्छ डोजरलाई यसरी उता राखिसकेको अवस्थामा छ र भोलि बिहानैदेखि यहाँ चाहिँ यो भूभागमा जुन हाइमास्ट बिमको साइडमा चाहिँ 6वटा हाइमास्ट बिम हाइमास्ट पोललाई ल्याएर राखिन्छ भने तपाईहरुलाई हाइमास्ट पोल अनलोडिङका प्रक्रियाका सम्पूर्ण दृश्य पनि म भोलिको भिडियोमा देखाउने छु। र आज जुन हामी प्रतीक्षा गरेर बसेका छौँ, यो आजको हाइमास्ट पोलको दुईटा गाडी कुन बेला आउँछ, कति बेला आउँछ भनेर हामी प्रतीक्षा गरेर बसेका छौँ भने त्यो आए लगत्तै चाहिँ साथीहरूलाई त्यसको पनि अपडेट गराउनेछु। यो प्यानल बक्सको निर्माणमा चाहिँ आज एउटा ब्रेक लागेको छ, जुन दिनौँ रात्रिकालीन अवस्थामा प्यानल बक्सका निर्माणका कामहरू देखिरहेका थियौँ भने आज चाहिँ प्यानल बक्स निर्माणमा ब्रेक लागेको देख्न पाइरहेका छौँ। सम्भवतः पानीका कारणले पनि आज प्यानल बक्स निर्माणको काम नभएको हुनसक्छ भने प्यानल बक्स चाहिँ थुप्रै भइसकेको यहाँ देख्न पाइरहेको छ र दिनौँ चाहिँ दुईटादेखि तिनवटा यो प्यानल बक्सका निर्माण कार्य भइरहेको देख्न पाइरहेको छ। निकै नै खुसी लाग्छ साथीहरू, जुन प्यानल बक्स निर्माणका कामहरू यहाँनिर धमाधम भएको देख्न पाउँदा एउटा गर्वले छाती चाहिँ चौडा हुने भइसकेको छ भने एउटा अहिले चाहिँ यहाँनिर 12वटा भन्दा बढी प्यानल बक्स निर्माणको कार्य भइसकेको छ भने अब चाहिँ जम्मा यो तिनवटा फाउन्डेसनको लागि प्यानल बक्स निर्माण भइसकेको छ। अझ पनि 12-14वटा चाहिँ प्यानल बक्स निर्माण भए पश्चात सम्पूर्ण प्यानल बक्सका कामहरू सकिन्छ भने अब बन्दै गर्छ र यसलाई चाहिँ जडानका कार्य पनि हुँदै गर्छ र यो कुन दिन हुन्छ भने आधिकारिक जानकारी आए पश्चात फेरि त्यसको बारेमा पनि चर्चा गरौँला। दिनौँ रूपमा पानी परिरहेको हुनाले चाहिँ अहिले पावर हाउसको फर्माको काम केही पनि हुन सकिरहेको छैन। बिमका कामहरू चाहिँ लगभग धेरै नै भइसक्यो, यहाँ देखिरहनु भएको छ। बिमका कार्यहरू चाहिँ सुरुवात भइसकेको छ र अब फर्मा हाल्नलाई जुन काम राखिएको छ त्यसको काम चाहिँ पानीका कारणले भइसकेको छैन भने फर्मा हाले लगत्तै यसमा चाहिँ तपाईहरुलाई मैले पहिला भने जस्तै यसमा अब वाल लाग्ने छैन भने जुन यो नट बोल्ट देख्नु भएको छ यसको यो नट बोल्टमा चाहिँ ठुलो खालको एउटा रडको जुन फ्रेम हुन्छ त्यो राखेर चाहिँ अनि यसलाई चार कुनामा चाहिँ फल्स बोर्ड राखेर यसको निर्माण कार्य सम्पन्न गरिन्छ र त्यसको प्रतीक्षामा चाहिँ हामी बसिरहेका छौँ। दिनौँ चाहिँ फर्माको काम होला भन्ने खालका जानकारी लिनलाई बसिरहेका छौँ भने अहिले त्यो काम हामीले देख्न पाइरहेका छैनौँ। साथीहरूलाई पनि त्यही अनुरूपले हामीले अपडेट गराइरहेका छौँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरूलाई दिनौँ रूपमा चाहिँ यसरी यहाँका अपडेटहरू दिइरहनेछु, प्रदान गरिरहनेछु। अहिले रातिको 8 बज्न लागिसकेको छ भने दुईटा गाडी हाइमास्टको अझ पनि आइसकेको छैन। नागढुङ्गाकै जाममा बसिरहेको छ भन्ने सूचना प्रदान भइसकेको छ भने अब यो जुन राति अवस्थामा चाहिँ निकै नै जाम गराउने यो ठुलो गाडी भएको हुनाले चाहिँ यसलाई चाहिँ रोकेर राखिसकेको छ र अब पुनः 10 बजेपछि चाहिँ काठमाडौँ भ्यालीभित्र छिराउने ट्राफिकको नियम भएका हुनाले चाहिँ अब हाइमास्ट पोल जुन दुई गाडी छ त्यो चाहिँ बेलुका मात्रै आउनेछ भने बेलुका आए लगत्तै तपाईहरुलाई म त्यसको अपडेट भोलि बिहानको भिडियोसँग दिनेवाला छु। र अब कुरा गरौँ हाइमास्ट पोलको क्रेनको बारेमा। हाइमास्ट पोलको क्रेन पनि सम्भवतः भोलि नै आउँछ होला। यो जुन हाइमास्ट पोलका पिल्लरहरू छन् यो पिल्लरहरूलाई चाहिँ अब बाहिर राख्नु असुरक्षित हुन्छ र यसमा एक खालको एक्सिडेन्टल रिस्क पनि इन्भल्भ भएकाले चाहिँ यो गाडीका सम्पूर्ण हाइमास्ट बिमलाई चाहिँ अब भोलि दिउँसोबाट पानी नपरेको अवस्थामा चाहिँ भित्र ट्युब मैदानका भित्र जुन फाउन्डेसन बिमका साइडमा लगेर राखिन्छ र त्यसको केही दिन पश्चात चाहिँ हाइमास्ट राख्ने जुन ठुलो मेसिन छ, जुन ठुलो क्रेन छ, त्यसको आगमन भएसँगै चाहिँ त्यसको फिटिङ कार्य पनि सुरु हुनेवाला छ। त्यसको प्रतीक्षा हामी निकै दिनदेखि गरिरहेका छौँ।
टियु मैदानमा एफ ब्लकको सम्पूर्ण कुर्सी जडान चाहिँ सकिसकेको छ भने रेलिङको काम पनि एफ ब्लकतिर लगभग सम्पूर्ण भएको अवस्थामा छ भने आज पानीको कारणले जुन ई ब्लकमा पनि कुर्सी फिटिङका काम सकिन पर्ने थियो त्यो चाहिँ सकिएको छैन। आज चाहिँ पानीको कारणले यहाँनिर एक खालको चाहिँ तगारो चाहिँ उत्पन्न गरिदिएको छ भने आज कुनै काम पनि कुर्सीको नभएको देख्न पाइरहेका छौँ र भोलि सम्भवतः पानी नपरेको खण्डमा दुईटादेखि तिनवटा ब्लकमा चाहिँ कुर्सी फिटिङको काम हुनेवाला छ भने रेलिङको काम चाहिँ अब पूर्णता लिन थालिसकेको छ भने केही दिनमा सम्पूर्ण रेलिङका काम सबै चाहिँ सकिनेवाला छ। यो जुन कन्ट्र्याक्ट लिएका कम्पनी छ, रेलिङको कन्ट्र्याक्ट छुट्टै कम्पनीले लिएको छ भने कुर्सी जडानको कन्ट्र्याक्ट पनि छुट्टै यो कन्ट्र्याक्टरले लिएको छ। उनीहरूले चाहिँ निकै राम्रो काम गरिरहेको अहिले टियु मैदानमा देख्न पाइरहेको छ भने अरू ब्लकमा सरसर्ती हेर्दाखेरि रेलिङका काम बाहेक अन्य कुनै काम पनि नभएको पाइसकेका छ भने जुन ए ब्लकमा फर्मा झिक्ने काम थियो र पाइलिङ ढलानको काम थियो त्यो पनि पूर्णता पाएको देख्न थालिसकेका छौँ। यहाँनिर यसरी हेर्दाखेरि चाहिँ फर्मा ठोक्ने काम पाइलिङ ढलानको लागि भइसकेको देख्न पाइसकेका छौँ र यो रात्रिकालीन अवस्थामा अहिले टियु मैदान चाहिँ निकै सुनसान अवस्थामा देखिन थालिसकेको छ। हामी प्रतीक्षा गरिरहेका छौँ यो दोस्रो र तेस्रो हाइमास्ट पोलको गाडीको भने हाइमास्ट पोलको गाडी आउनलाई केही बेर लाग्नेछ र तपाईँहरू माझ म हाइमास्ट गाडी आएसँगै अर्को अपडेट लिएर प्रस्तुत हुने बाचा गर्दै आजको यो भिडियो यहीँ समाप्त गर्न चाहे। सम्पूर्ण मेरो सब्सक्राइबरको र सम्पूर्ण भ्युअरहरूको दिन रात शुभ जाओस्। गुड नाइट, धन्यवाद।